नमस्कार प्रिय मित्र, यो खुला पत्र माननीय प्रधानमन्त्रीज्यूको लागि। प्रधानमन्त्रीज्यू श्री के.पी. ओली, विषय खुला पत्र। म ललित राई यो पत्र तपाईँको लागि लेख्दैछु। उपयुक्त विषयमा यो लेखिएको छ कि संसारमा कैयौँ व्यक्तिले राज्य व्यवस्थाको काम गरे, त्यसमा कतिले मात्रै होइन, धेरैले नीच, नरसंहार, अमानवीय, देशद्रोही आदि इत्यादिको काम गरेर आफू आरोपका भागीदारी बने। तर ती सबैले जे जति सहन गरे पनि आफ्नो राष्ट्रलाई बचाए। तपाईँ त नेपालको प्रधानमन्त्री, आफ्नो बर्थडे मनाउने नाममा नेपाल आफ्नै देशको नक्सालाई केक बनाई टुक्रा टुक्रा पारेर खानुभयो। के यो कहाँसम्मको ठिक कुरा हो? अब हामीले भीमसेन थापादेखि के.पी. ओलीसम्म आउँदा ओली सबैभन्दा क्रूर राष्ट्रद्रोही प्रधानमन्त्री भनेर सम्बोधन गर्ने कि नगर्ने? म यो कुरा सत्य लागे कृपया लाइक, सेयर अनि सब्सक्राइब अवश्य गरिदिनु होला। म एउटा नेपाली नागरिक ललित, मेरो नाम ललित राई हो। सकेसम्म यो भिडियो मन पर्यो भने सबै ठाउँमा सेयर गर्नुहोस्। किन हाम्रो देशमा मात्र यस्तो भइरहेछ? अरू देशमा हेर्नुहोस्, जे जस्तो प्रधानमन्त्री, जे जस्तो देश चलाउने लिडर भए पनि आफ्नो देशलाई बचाएर राखेका छन्। तर आज हाम्रो देशको के.पी. ओली जुन तरिकाले देशलाई नचाइरहेको छ, घुमाइरहेको छ, त्यो कतिसम्म जायज छ? माननीय प्रधानमन्त्री के.पी. ओली सरज्यू, तपाईँलाई यो भिडियोले साह्रै मन दुखेको होला, माफी चाहन्छु। यो जनता त्यस्तै चाहिरहेको छ, देशलाई बचाउनुहोस्। नेसनको यदि कुरा आउँछ भने हामी मधेसी र पहाड तराई सबै एक छौँ। दुनियाँले जे भए पनि हामी अलग हुन सक्दैनौँ। जहाँ धेरै हुन्छ, जहाँ धेरै साथीभाइ हुन्छ, भाइ भाइ हुन्छ, त्यहाँ झगडा हुन्छ नि। तर जब कुरा नेसनको आउँछ, नेपाल आमाको माथि आउँछ, तराई मधेस पहाड हिमाल हामी सबै एक छौँ र एक रहन्छौँ। कृपया के.पी. ओली सरज्यू, बिन्ती गर्छु, देशलाई टुक्रा गर्ने प्रयास नगर्नुहोस्। यसरी बर्थडे केकमा देशलाई टुक्रा टुक्रा पारी खानु कि यो जायज हो? माफ गर्नुहोला, मेरो यो कुशब्द यदि मैले प्रयोग गरेको छु भने माफी चाहन्छु, तर सत्य यही हो। देशलाई एकीकरण गरेर राख्नुहोस्, पृथ्वीनारायण शाह जस्तो। हाम्रो देशलाई टुक्रा गर्ने प्रयास चाहिँ नगर्नुहोस् र भ्रष्टाचारहरूलाई मुक्त गर्नुहोस्। जुन तरिकाले अहिले देशमा भइरहेको छ घोटाला भ्रष्टाचारहरू, त्यो अन्त भएको हेर्न चाहन्छु। आम नागरिक म ललित राई, नमस्कार।